नमस्कार साथीहरू, आज म धेरै युजफुल ट्रिक सिकेर आएको छु र यो तपाईलाई सेयर गर्न गइरहेको छु। यो सेटिङ नि अबसम्म तपाईले कुनै युट्युबरसँग त्यो भिडियो हेर्नु भएको हुँदैन र यो नेपालमा पहिलोचोटि यो यस्तो भिडियो बनिरहेको छ र यो भिडियो पुरा हेर्नुहोला र बिना स्किपको हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा त्यो बेल आइकनलाई थिच्नुहोस् अनि यो भिडियोलाई लाइक सेयर गर्नुहोस् र मलाई सपोर्ट गरिदिनुहोस्। अनि ल त भिडियो सुरु गरौँ। त्यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईलाई त्यो एपको बारेमा अलिकति सम्झाइदेऊ। यो एप मतलब त्यो तपाईको फोनमा त्यो भल्युम बटन हुन्छ, त्यो भल्युम बटनबाट तपाईले त्यो मोबाइलको साउन्ड बढाउनुहुन्छ वा घटाउनुहुन्छ। म जस्तै यस्तो हुन्छ, त्यो यस्तै प्रकारको त्यो भल्युम घटबढ हुन्छ। यस्तै अर्को मोबाइलमा त्यो अर्को सिस्टम हुन्छ, त्यो यतातिर हुन्छ, साइडमा हुन्छ, त्यो अब जस्तो मोबाइल हुन्छ त्यस्तो त्यो प्रकारको हुन्छ र त्यस्तै पुरानो खालको हुन्छ त्यो साउन्ड बढाउने। र आज म त्यो भल्युम बटनको त्यो यस्तो सेटिङ सिकेर आएको छु कि त यस्तो सेटिङ बताउँछु कि तपाईँ यो हेरेर भन्नुहुन्छ कि यसैको त इन्तजार थियो त्यो पहिलो। ल त भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाईँ प्ले स्टोरबाट एउटा त्यो भल्युम स्टाइल भन्ने एप इन्स्टल गर्नुपर्छ। त्यसको लोगो भनेको यस्तो छ, यस्तो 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 छ। अनि त्यो यसैलाई इन्स्टल गर्नुपर्छ। अनि इन्स्टल गरिसकेपछि तपाईँ त्यो एपलाई ओपन गर्ने, म जस्तै ओपन गर्ने। अनि त्यो एपलाई ओपन गर्न बित्तिकै तपाईँ त्यहाँ यस्तो स्टार्ट, सबैभन्दा माथि स्टार्ट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि तपाईँ त्यहाँ पर्मिसन माग्नेछ, त्यसलाई अलाउ दिइदिने, यसलाई इनेबल गर्ने। अनि पर्मिसन माग्छ, त्यसलाई इनेबल दिइदिने। अनि ब्याक आउने, फेरि त्यसलाई इनेबल गर्ने, फेरि त्यसलाई यहाँ इनेबल गरिदिने। अनि ब्याक आएर फेरि तलवाला इनेबल गरिदिने। अनि त्यहाँ यसलाई पनि इनेबल गरिदिने। अनि भयो तपाईँको। अनि तल आउनु होला। अनि त्यहाँ धेरै प्रकारको त्यो सेटिङहरू हेर्न आउनु सक्नुहुन्छ। त्यो आइओएसको भल्युम सेटिङ यस्तो हुन्छ, त्यो वान युईको त्यस्तो हुन्छ, त्यो आरजिबीको यस्तो हुन्छ, त्यो वेबको यस्तो हुन्छ, त्यो धेरै प्रकारको छ। तब तपाईँ अब जे तपाईँको जुन मन लाग्छ त्यो आफ्नो हिसाबले राखिदिने। म जस्तै यो राखिदिन्छु, कहाँ गयो, यो राखिदिन्छु। अनि यो सेटिङ भयो तपाईँको। अनि अब भयो, अब तपाईँ आफ्नो भल्युम बटनलाई एकचोटि थिच्नुहोस्। हेर्नुभयो साथीहरू कस्तो त्यो आयो। अब बेग्लै आयो। त्यो पहिला थियो यस्तो माथिमा थियो त्यो साउन्ड बढाउने, अब त्यो सेटिङ गरिसकेपछि त्यो अब यसरी आइरहेको छ। अब यसबाट तपाईँ यहाँ साइलेन्ट पनि गर्न सक्नुहुनेछ। अनि त्यो रिङ पनि त्यहाँनिर के के गर्नुपर्छ। अनि त्यो अलार्म छ, अनि त्यो धेरै छ, अलार्म छ, कलको छ, अनि त्यो म्युजिकको छ, अनि त्यो नोटिफिकेसनको छ। आफ्नो हिसाबले जे जे राख्नु छ त्यो राख्ने। अनि हेर्नुभयो साथीहरू कस्तो त्यो धेरै ब्युटी कस्तो राम्रो देखिरहेको छ त्यो सेटिङ। र त्यो पुरानो टाइपको थियो र अहिले नयाँ टाइपको भयो। यस्तो सेटिङ गरेर तपाईँ पनि आफ्नो साथीलाई चौकान सक्नुहुनेछ। त्यो पनि भन्छन् कि तिमी यो कसरी गर्यो, मलाई पनि सिकाऊ। र तपाईँ त्यसलाई सिकाउन पनि सक्नुहुन्छ वा म मेरो च्यानलको नाम राखेर त्यो भन्ने कि युट्युबमा गएर त्यो नाम सर्च गर्ने अनि त्यसमा हेर्ने अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि भनिदिने र तपाईँ पनि गरिदिनु होला प्लिज। ल त साथीहरू, आजको भिडियोमा यतिकै थिए। अनि मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा बेल आइकनलाई थिच्नुहोस् अनि भिडियोलाई लाइक सेयर गर्नुहोस् अनि कमेन्टमा बताउनुहोस् कि यो भिडियो तपाईँलाई कसरी लाग्यो। ल त साथीहरू, अर्को भिडियोमा भेटौँला। ल त बाई।